प्रचण्डले सबै मन्त्रीलाई बोलाए सिंहदरबार। 34 जिल्लाको जनसङ्ख्या घट्यो, बाँकी 43 जिल्लामध्ये भक्तपुरको वृद्धि दर धेरै। नेपालको कुल जनसङ्ख्या 2,91,64,000। प्रहरी महानिरीक्षक नियुक्तिका लागि मन्त्रीपरिषदको बैठक बस्दै त्यसअघि मन्त्रीसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्ड। झलनाथ पनि संसद छिर्ने दाउमा उपनिर्वाचन हुने 3 मध्ये एक क्षेत्र पाउनुपर्ने एकीकृत समाजवादीको दावी। बागमती सरकारबाट बाहिरिने नेकपा एमालेको निर्णय। मिटर ब्याजी पीडितको समस्या समाधान गर्न सरकारद्वारा पहल। हिँड्दै काठमाडौँको यात्रामा रहेकालाई घर फर्किन सरकारको आग्रह। आइजी सहित यी हुन् आज अवकाश पाउने 8 प्रहरी अधिकारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डलाई भने पैसाको लोभ नगर्नुहोस् है। कञ्चनपुरमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गयो। 2 दिनभित्रै प्रदेश सरकारको नेतृत्व र मन्त्रीपरिषद विस्तारबारे प्याकेजमै टुङ्गो लाग्ने खगराज भट्टको दावी। सरकार बनाउने र टिकाउने सहज बाटो खोज्दै सत्तारूढ गठबन्धन समर्थन फिर्ता लिँदै गण्डकी प्रदेश सरकारबाट बाहिरियो नेकपा माओवादी केन्द्र। कहाँ पुग्यो मन्त्रीपरिषद पूर्णताको छलफल, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नेकपा माओवादी केन्द्रले गृह मन्त्रालय कुनै पनि हालतमा नछाड्ने मनस्थितिमा अयोग्य लडाकु राहत प्रक्रिया तीव्र गतिमा अगाडि बढ्दै एकीकृत समाजवादीले गृहसहित अर्थ मन्त्रालयमा दावी गर्ने। प्रचण्ड धर्म सङ्कटमा चारैतिरबाट घेराबन्दी परेका प्रचण्डले कसरी मिलाउलान् भागबण्डा? भागबण्डामा नमिल्दा मन्त्रीपरिषद पुनर्गठन प्रभावित। 10 गतेको डेडलाइन सकियो। पूर्व राजा ज्ञानेन्द्र शाहले दिए राप्रपालाई यस्तो निर्देशन। देशैभरि राजावादीको प्रदर्शन सुरु। माओवादीले आज गण्डकीको सरकार छाडेसँगै अल्पमतमा एमाले सरकार।
आज स्थानीय वायुको प्रभावले 4 प्रदेशमा मेघगर्जनसहित पानी पर्ने, हिमाली क्षेत्रमा हिमपातको सम्भावना, सतर्कता रहन मौसम विभागको आग्रह। जोगिने भयो जमकटेलको सत्ता, काङ्ग्रेसले विश्वासको मत दिने। नेकपा एमालेमा हुँदा प्रदेश योजना आयोग सदस्य माओवादी भएपछि प्रमोसन पाएर उपाध्यक्ष। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता साझेदार दलहरू आन्तरिक एवं बहुपक्षीय छलफलमा। गण्डकीमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने। प्रधानमन्त्रीको 3 महिने कार्यकाल, 16 मन्त्रालयको भार, 2 पटक विश्वासको मत। सत्ताको चक्करमा रणभुल्ल प्रचण्ड, 3 महिनाको शून्य उपलब्धि, झन्झन अस्थिरता। माओवादीलाई गण्डकी सरकारबाट बाहिरिन प्रचण्डको निर्देशन। गण्डकीमा माओवादीले आज सरकार छाड्दै काङ्ग्रेससँग भागबण्डाको छलफल पनि आजै हुने। पूर्व राजा ज्ञानेन्द्र शाह उत्रिन थाले एक्सनमा। पूर्व राजा राप्रपा सांसद 2063 सालको भद्र सहमति कार्यान्वयन हुनुपर्ने निष्कर्ष। रविन्द्र मिश्र, राप्रपा अध्यक्ष राजेन्द्र लिग्देल लगायतले भेटे पूर्व राजालाई। राजाले दिए यस्तो प्रतिक्रिया। प्रचण्ड देउबाको होस उड्यो। यान्त्रिक अवस्था ठिक नभएका सवारी चलाउने 26 चालक प्रहरीको नियन्त्रणमा, 3 जना हेलिकप्टर पाइलट निलम्बित। 3 करोड बिगो माग गर्दै ऊर्जा व्यवसाय विरुद्ध मुद्दा दायर। आगलागीले 10 वर्षमा 700 जनाको मृत्यु। भारतमा लगेर जबरजस्ती देह व्यापारमा लगाइएका 10 नेपाली महिलाको सकुशल उद्धार। बिजुली चोर्ने सप्तरीका 6 जना प्रहरीको नियन्त्रणमा। को बन्दैछ आइजिपी, यसबारे सम्पूर्ण जानकारी। 16 वर्षमा भए 26,000 भन्दा बढी आगलागीका घटना। गैँडाको आक्रमणमा एकजना महिलाको मृत्यु। जङ्गली जनावरलाई थापेको करेन्ट लागेर सर्लाहीमा एकजनाको ज्यान गयो। 50,000 घुससहित वडा अध्यक्ष र सचिव प्रहरीको नियन्त्रणमा। प्राविधिक शिक्षकका लागि खुल्यो दरखास्त। र बजार अनुगमन गर्नुहोस्, राजस्व छली रोक्ने कदम चाल्नुहोस्, प्रधानमन्त्री प्रचण्डको निर्देशन। सरकारमा लोसपालाई सम्मानजनक सिट चाहिन्छ, शरद सिंहको भनाई। सरकार व्यापारमा ठोस निर्णय गर्न सक्ने अवस्थामा छैन, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। शुक्रबारको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै एमाले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारबाट बाहिरिएको घोषणा गर्दै सशक्त प्रतिपक्षको भूमिकामा रहने बताएका छन्। नेकपा एमालेका मन्त्रीहरूले शुक्रबार नै प्रदेशसभा बैठकपछि मुख्यमन्त्री समक्ष राजीनामा बुझाउने भएका छन्। उनले मुख्यमन्त्री जमकटेललाई विश्वासको मत समेत नदिने सदनबाट जानकारी गराएका छन् भने जमकटेलले आज शुक्रबार नै सदनबाट विश्वासको मत लिने तयारी थालेका छन्। प्रदेश सरकारमा 4 मन्त्रीसहित एमाले सहभागी भएको थियो। नेकपा एमालेबाट संसदीय दलका नेता थपलिया आर्थिक मामिला तथा योजना मन्त्री, एकलाल श्रेष्ठ श्रम रोजगार तथा यातायात मन्त्री, केशव प्रसाद पोखरेल कृषि पशुपन्छी विकास मन्त्री र रामेश्वर श्रेष्ठ स्वास्थ्य मन्त्रीमा नियुक्ति भएका थिए। संघ सरकारमा नयाँ गठबन्धनपछि समीकरण फेरिएसँगै सरकारमा पनि त्यसको असर परेको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मन्त्रीलाई सिंहदरबारमा बोलाएका छन्। शुक्रबार अपराह्न 4 बजे मन्त्री परिषद बैठक बोलाइएको अवस्थामा प्रचण्डले सबै मन्त्रीलाई तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आउन निर्देशन दिएका हुन्। सरकारले अपराह्न बस्ने मन्त्री परिषदबाट नेपाल प्रहरीको नयाँ आइजी नियुक्त गर्ने तयारी गरेको छ। नयाँ आइजीका लागि हालै बढुवा भएका बसन्त कुँवर, टेकप्रसाद राई, किरण बज्राचार्य र श्यामलाल गेवाली प्रतिस्पर्धामा रहेका छन्। अर्का आइजी दीपक पछिल्लो ब्याचमा रहेका हुन्। आइजीपी धीरज प्रताप सिंहको बिदा लिने तयारी गरिरहेका बेला शुक्रबार नै नयाँ आइजीको टुङ्गो लाग्ने भएको छ। साथै यता भने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि संसद छिर्ने दाउमा लागेका छन्। उनले आफ्नो पार्टीले 3वटा मन्त्रालय पाउनुपर्ने र वैशाख 10 गते हुने उपनिर्वाचनमा एक क्षेत्र पाउनुपर्ने दावी गरेका छन्। उनले आज शुक्रबार पाँचथर पुगेर सरकार गठन र आसन्न उपनिर्वाचनमा एक सिट दिने सहमति नभए पार्टी सरकारमा नजाने अडान सार्वजनिक गरेका छन्। नेता खनाल इलाम क्षेत्र नम्बर 1बाट पराजित भएका नेता हुन्। उनी उपनिर्वाचन मार्फत संसदमा छिर्ने दाउमा रहेको र त्यसको लागि उपनिर्वाचन हुने 3 क्षेत्रहरू चितवन 2, बारा 2 र तनहुँ 1 मध्ये एक क्षेत्र आफूहरूले पाउनुपर्ने अडान लिएका छन्। सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार भए सजिलै चुनाव जित्न सकिने खनालको बुझाइरहेको चर्चा छ। यद्यपि उनले आफू अन्य क्षेत्रमा गएर चुनाव लड्ने वा नलड्ने भन्ने बारे केही खुलाएका छैनन्। नेकपा एकीकृत समाजवादीले प्रदेशको मुख्यमन्त्रीमा पनि दाबी छाडेको छैन। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले चाहेको भए राजनीतिक कोर्स परिवर्तन गरेर भए पनि राष्ट्रपति हुन सक्ने तर अस्वीकार गरेको बताएका छन्। पार्टी निकट भूपू सैनिक तथा प्रहरीको बैठकलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धनमा आफ्नो पार्टी निर्णायक भूमिकामा रहेको दावी गरे। उनले भने, मैले अस्तिको मिटिङमा भनेको थिएँ, ख्याल रहोस्, अहिले गठबन्धनमा 10वटा छ। म प्रधानमन्त्री भएको बेलामा 22वटा पार्टीलाई एकताबद्ध बनाएर प्रधानमन्त्री भएको मान्छे हो। अहिले 10वटा पार्टी हुँदैमा आत्तिनुपर्ने अवस्था छैन, साथ दिनेहरूलाई मिलाएर लैजान सक्नुपर्छ। उनले काङ्ग्रेस र माओवादीलाई धोका दिएर राष्ट्रपति बन्न नचाहेको बताएका छन्। उनले भने, हामीले चाहेको भए कोर्स चेन्ज गरेर राष्ट्रपति बन्न सक्थ्यौँ, तर के हुन्थ्यो भन्ने थाहा छैन। एकीकृत समाजवादी र माधव कुमार नेपाल धोकेबाज होइन। काङ्ग्रेस र नेकपा माओवादीलाई पनि धोका दियो भन्ने हुन्थ्यो। इज्जत र प्रतिष्ठा भन्दा ठुलो केही छैन। राष्ट्रपति पाउने कुनै ठुलो कुरा होइन। मैले धोका दिने ढङ्गले अगाडि बढ्न चाहइन, उनको भनाइ छ। उनले आफ्नो पार्टीले गठबन्धनमा सम्मानजनक भूमिका पाउने दावी गरेका छन्। नेकपा एमाले नेतृत्वमा रहेको अहंकारको कारणले प्रतिनिधि सभाको निर्वाचनमा केही धक्का खाएको नेपालले स्वीकार गरेका छन्। ओलीलाई लक्षित गर्दै उनले भने, त्यो अहंकारले गर्दा सबैलाई बेवास्ता भयो, प्रचण्ड प्रधानमन्त्री हुने अवस्था बन्यो। हाम्रो पार्टीले कुनै वास्ता भएन, सरकारमा सहभागी बन्नका लागि एकपटक पनि बोलाइएन। जब हाम्रो हातबाट जम्मै फुत्किने अवस्था भइसकेपछि बल्ल दौडधुप सुरु भएको थियो। त्यहाँभित्र पनि कसै कसैले हल्ला गरे जस्तो एकीकृत समाजवादीका नेतालाई राष्ट्रपति बनाउन तयार भए पनि नबने पनि हामी के गरौँ? कुनै आधिकारिक प्रस्ताव नआएको कारण उनले राष्ट्रपतिमा निर्वाचन नलडेको बताएका छन्। तर बजारमा माधव कुमार नेपालले राष्ट्रपति मागेका थिए, मैले हुन्छ त भनेको थिएँ, तर शेरबहादुर देउवाको पाउमा लम्पसार परे भनेर झुटको खेती गरियो। यस्तो झुट प्रचार गरेपछि दम्ब र अहंकारले नोक्सान पुर्याएको छ। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण अहिलेको परिस्थिति बनेको उनले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी 10 पुसमा ओली प्रचण्ड मिलनले नेपाली राजनीति तरङ्गित बन्यो। लगभग 2.5 वर्षसम्म पनि पानी बारबारको अवस्थामा रहेका दुई कम्युनिस्ट पाइलटहरूको मिलन स्वाभाविक थिएन, किनकि पुस 10 अघि उनीहरू शत्रुतापूर्ण व्यवहार देखाउने गरेका थिए। केन्द्रदेखि प्रदेशसम्म सत्ता गुमाएर छटपटिएका ओली र जसरी पनि प्रधानमन्त्री बन्ने हुटुटी बोकेका प्रचण्डले बालकोटको बारदलीमा एकअर्का बीच आत्मसमर्पण गरे।
एकाधिकार।
एकअर्कालाई गाली गरेर नथाक्ने ओली र प्रचण्डले 10 पुसमा बालकोटको बारदलीमा कुन जोड्दै हात हल्लाउँदै नयाँ राजनीतिक गठजोडको अवश्य सुरु गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड मिल्दा एमाले माओवादीका कार्यकर्तामा छाएको खुसीको रौनक र काङ्ग्रेसी वृत्तमा छाएको निराशा र आक्रोश हेर्न लायक देखिएको थियो। 10 पुसमा नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद केपी शर्मा ओलीले माओवादीलाई साथ दिएर सत्ताको बागडोरबाट काङ्ग्रेसलाई पन्छाए। सम्भवतः अध्यक्ष ओली उदाएर नभएको भए आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारमा विराजमान हुँदैन थिए। 12 शक्तिको चासो खुलेआम व्यक्त भएपछि सत्ता सुकुम्बासी बन्न लागेका प्रचण्ड ओलीकै आश्रयबाट सत्तारोहणमा पुगेका हुन्। राष्ट्रपतिमा नेकपा एमालेलाई सघाउने शर्तमा प्रचण्ड प्रधानमन्त्री बनेका हुन्। तर प्रधानमन्त्रीको कुर्सीमा भौतिक रूपमा प्रचण्ड बसे पनि रणनीतिक हिसाबमा ओलीले कुर्सी घुमाउन थालेपछि भने सत्ताको मानचित्र र चरित्र केही दिनमै बदलिएको छ। राष्ट्रपतिमा एमालेलाई वचन दिएका प्रचण्डले सिधा राष्ट्रिय सहमतिको अवधारणा अगाडि सारेपछि एमालेमा खैलाबैला मचिएको हो। अवधारणा मात्रै अगाडि बढाएनन्, राष्ट्रिय सहमतिको रोक अलाप्दै त्यसमा अडान समेत लिएका छन्। 10 पुसमा नयाँ गठबन्धन बनेर नेकपा माओवादी केन्द्र नेतृत्वमा बनेको सरकार 9 हप्ता पनि टिक्न सकेन। अन्तत 12 फागुनमा राष्ट्रपतिकै कारण गठबन्धन टुटेपछि काङ्ग्रेसको शरणमा परेका थिए। दर्शक महानुभाव, त्यसैगरी सरकारले मन्त्री परिषदलाई छिट्टै पूर्णता दिने गरी गृह कार्य गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही चैत्र 6 गते संसदमा विश्वासको मत लिएपछि 3-4 दिनसम्ममा मन्त्री परिषदले पूर्णता पाउने दावी गरेका थिए। सही पूर्व निर्धारित कार्यतालिका अनुसार प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल गरिरहेका छन्। नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिएपछि हाल 7 सदस्यीय मन्त्री परिषद कायम छ। गृह, रक्षा, अर्थसहित 16 मन्त्रालय प्रधानमन्त्री दाहाल आफैले राखेका छन्। मङ्सिर 4 को चुनावपछि बनेको गठबन्धन भत्किएपछि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायत 10 दलभन्दा धेरै दलको सत्ता गठबन्धन बनेको छ। अघिल्लो पटक प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिरिएको रासोपा पनि फेरि सरकारमा सहभागी हुने तर्खरमा जुटेको छ। प्रचण्डले सरकारलाई छिट्टै पूर्णता दिने भनिरहँदा दलहरूबीच सिट बाँडफाँडमा भने सहमति जुट्न सकिरहेको छैन। सदनबाट विश्वासको मत लिएदेखि कसरतमा जुटे पनि कुन कुन दल सरकारमा सहभागी हुने, कसले कति र कुन मन्त्रालय पाउने भन्ने निर्णय हुन सकेको छैन। दलहरूले प्रधानमन्त्रीलाई सिट संख्या तोकिदिन दबाब दिएका छन्। प्रधानमन्त्री दाहालले एमाले र राप्रपा बाहेक सबै दलहरूलाई सरकारमा सहभागिताको लागि आश्वासन दिएका कारण सकस भएको छ। गैराती अबेरसम्म छलफल गरेका दलहरूले शुक्रबार बिहानैदेखि निरन्तरता दिन थालेका छन्। सत्ता साझेदार दल ठूलो दल काङ्ग्रेसले 9 मन्त्रालय पाउने दावी गरेको छ। प्रधानमन्त्री दाहालले काङ्ग्रेसले 7-8, माओवादीले 4-5, राष्ट्रिय स्वतन्त्र पार्टीले 3-4, जसपा र एकीकृत समाजवादीले 2, नागरिक उन्मुक्ति पार्टी, जनमत, लोकतान्त्रिक समाजवादी पार्टीले 1-1, स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह र अमरेश कुमार सिंह मध्ये एकजनाले मन्त्री पाउने प्रारम्भिक खाका अगाडि सारेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलालाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारवाहीमा उद्धार गरिएको छ। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर ती महिलालाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको छ। उद्धार गरिएका महिलाको उमेर 15, 16, 17, 18, 20 र 25 रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नु परेको बताएका छन्। मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिएका एसएसपी उमाकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजीको लागि शक्ति समूह किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 मध्ये एकजना युवतीलाई फेला पारेको र ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानको ठेगाना बताउँदा गरिएको कारवाहीमा हराएका 2 जना सहित थप 7 जना नेपाली उक्त फ्ल्याटबाट फेला परेका छन्। किन इन्डियाका प्रमुख नवीन जोशीका अनुसार युवतीले दिएको सूचनाका आधारमा उनीहरूलाई राखिएको फ्ल्याट फ्ल्याटमा कोही नभेटिएपछि अन्य फ्ल्याटमा छापा हान्नु परेको र 48 घण्टाको निरन्तरताको खोजीपछि महिलाको उद्धार गर्न सकिएको बताए। प्राथमिक अनुसन्धानमा खुलेको जानकारी अनुसार नेपालमा रहेका उसका सहयोगीले भारतमा राम्रो तलब राम्रो काम दिने बहानामा नेपाली महिलालाई दिल्ली पुर्याउने गरेको र टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने गरेको खुलेको छ। दर्शकवृन्द, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपालाई शीर्ष नेताहरूलाई बोलाएर राजतन्त्रको पक्षमा माहौल बनाउन सुझाव दिएका छन्। झापामा भेट्न पुगेका नेताहरूलाई पूर्व राजाले राजतन्त्रको पक्षमा राप्रपा प्रमुख शक्ति रहेकाले सो पार्टीले एजेन्डा स्थापित गर्न पहल कदमी लिनुपर्ने सुझाएका हुन्। भेटको क्रममा देशको वर्तमान राजनीतिक परिस्थिति बिग्रिँदै गएकाले अब पनि राजावादी शक्ति चुप लागेर बस्न नहुने धारणा पूर्व राजाले राखेका थिए। स्रोतका अनुसार भेटका क्रममा पूर्व राजाले सुरुमा वर्तमान राजनीतिक परिस्थिति बिग्रेको भन्दै चिन्ता जाहेर गरेका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिगदेल, निर्देशक समितिका अध्यक्ष डा प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डा धवल शमशेर राणा सहित अन्य केही राजावादी सहभागी उक्त भेटमा पूर्व राजाले अब चुप लागेर बस्न नहुनेमा जोड दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा झण्डै 1.5 महिना रहेर बाहिरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय सरकार र नेकपा माओवादी केन्द्रप्रति आक्रामक हुन थालेको छ। राप्रपा मात्रै होइन, पछिल्लो समय राजावादी समूह र गणतन्त्रवादी समूहबीच द्वन्द्व बढे जस्तो देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डकै नेतृत्वको सरकारमा सहभागी भएर बाहिर लगत्तै राप्रपाका नेता तथा कार्यकर्ताहरू विभिन्न माध्यमबाट सरकार र माओवादी केन्द्रको नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहेका छन्। प्रतिपक्षी बेन्चमा पुगेपछि राप्रपाका नेताहरू सरकार र माओवादी केन्द्र विरुद्ध विभिन्न विषयमा आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। त्यस्तै राजावादी शक्तिहरू पनि उसैसँग आक्रामक रूपमा आउन थालेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्ता साझेदार दलहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। पार्टीभित्रको आन्तरिक छलफलसँगै उनीहरूले द्विपक्षीय एवं बहुपक्षीय छलफललाई पनि तीव्रता दिएका छन्। सरकारमा सहभागिताको विषयलाई लिएर दलहरूले पार्टी बैठकलाई निरन्तरता दिइरहेका छन् भने पार्टी निर्णयलाई गठबन्धन बैठकमा पेश गरेर आफ्ना दाबी प्रस्तुत गरिरहेका छन्। सरकार विस्तारकै सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहयात्री दलका शीर्ष नेताहरूसँग औपचारिक एवं अनौपचारिक छलफल गरिरहनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक मनहरी तिमिल्सिनाले जानकारी दिए। प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिने सबै दललाई समेटेर 1-2 दिनभित्रै मन्त्री परिषदलाई पूर्णता दिने आफ्नो तयारीबारे दलहरूलाई जानकारी गराएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्रीले आवश्यकता अनुसार दलसँग परामर्श गरेको बताए। सत्ता साझेदार दलहरूबीच सहमति र सहकार्यकै आधारमा मन्त्री परिषद विस्तारको टुङ्गोमा पुग्ने उनको भनाइ छ। काङ्ग्रेसले सबै क्षेत्र, भूगोल, प्रदेश, जात जाति र समुदायको प्रतिनिधित्व हुने गरी सरकारमा मन्त्रीहरू पठाउने निर्णय गरिसकेको छ। प्रमुख मन्त्रालयमा दाबी रहने बताउँदै आएको नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल नै गठन गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सम्मानजनक उपस्थित हुनुपर्ने बताउँदै संवादका लागि पार्टी अध्यक्ष महन्त ठाकुरलाई जिम्मेवार प्रदान गरेको छ। प्रधानमन्त्री प्रचण्डले चैत्र 6 गतेको प्रतिनिधिसभा बैठकबाट दोस्रो पटक विश्वासको मत प्राप्त गरेका हुन् र उनलाई मन्त्रालय।